नमस्कार, म ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँको माझमा आज पनि म उपस्थित भइसकेको छु र आज यहाँलाई चर्चाहरू गर्न चाहन्छु केवल तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरूको लागि। यहाँको लागि फागुन महिनामा कस्तो खालको योगहरू बनेको अवस्था छ त ग्रहले तपाईँलाई कुनै पनि प्रकारको शुभ कार्यहरू गर्नको लागि, शुभ काम गर्नको लागि कस्तो खालको योग छ त? देश विदेशका यात्राहरू कस्तो रहनेवाला छ? धन सम्पत्तिका योगहरू कस्तो रहनेवाला छ? प्रेम प्रसङ्गको योगहरू कस्तो खालको वातावरणबाट अगाडि बढ्नेवाला छ? दाम्पत्य जीवनका योगहरू कस्तो रहला? विवाहबारीका बन्धनको बढी पाटो, व्यापार व्यवसायको बढी पाटो कस्तो रहँदै जाला? ट्राभल सम्बन्धीका कुराहरू कस्तो रहन सक्छन्? शिक्षा सम्बन्धी कस्तो खालका योगहरू रहन सक्छन्? व्यापार बिजनेसका पट्टि मामिलामा थप कसरी अध्ययन गरेर तपाईँको लागि पट्टि पाटोले कसरी लान सकिन्छ हैन? शेयर बजारका योगहरू कस्तो रहन सक्छ? सन्तान सुखको योगहरू कस्तो रहला? स्वास्थ्यको बढी पाटो कस्तो रहन सक्छ है? विविध प्रकारको विशेषताको बढी पाटोमा रहेर म तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरूको लागि आजको भिडियोमा विशेष प्रकारको खास खुलासाहरू गर्न चाहन्छु। ग्रहले तपाईँलाई फागुन महिनामा अत्याधिक धेरै सपोर्टेड प्रकारको वातावरणहरू तपाईँलाई लिएर आएको अवस्था छ। भनिन्छ नि यहाँकोले बिहानले दिनको सङ्केत गर्छ भनिन्छ नि, हो तपाईँको लागि फागुन महिनामा त्यस्तो खालको बिहानले तपाईँको लागि चाहिँ बिहानी आएको छ कि जुनपट्टि पाटोले तपाईँलाई दिउँसोको त्यो पूर्ण प्रकारको कामहरू सम्पन्न हुन सक्ने खालको वातावरण भने तपाईँको लागि यो फागुन महिनाले जनाउनेवाला छ। त्यस्ता खालका विविध प्रकारका विशेषहरू ग्रहले तपाईँलाई एकदम धेरै महत्त्वपूर्ण प्रकारको प्रभावहरू पार्ने गर्दछ। र यहाँको लागि तपाईँ यदि चाहे विदेशमा रहनुहुन्छ होला, चाहे स्वदेशमा रहनुहुन्छ होला, जहाँ रहनुहुन्छ भने तपाईँको लागि तपाईँको राशिको नाम अनुसारबाट, त्यो पनि नक्षत्र पद्धति अनुसारबाट तपाईँको लागि चाहिँ अशुभ दिनहरू कुन कुन छन् त? अशुभ दिनहरूमा तपाईँले कुनै पनि काम कार्यहरू गर्नको लागि अभोइड मानिन्छन् त? बाँकी रहेका शुभ दिनहरू कुन कुन हुन् त? यी कुराको पनि विशेष जानकारी गराउन चाहन्छु। जुन दिनहरूको बढी पाटोमा तपाईँले जुनसुकै प्रकारका काम कार्य गर्दा पनि यो नक्षत्र अनुसारको शुभ अशुभ दिनहरूलाई तपाईँले महत्त्वपूर्ण प्रकारको ध्यान दिनुभयो भने तपाईँको जीवनको बढी पाटोमा अवश्य पनि परिवर्तनहरू भने यसले जरुर ल्याउने गर्दछ। यही विशेषताको बढी पाटो पनि आजको भिडियोमा चर्चा गर्न चाहन्छु। त्यसैले तपाईँ यो मेरो भिडियोलाई लाइकको टार्गेट छ, प्लिज धेरैभन्दा धेरै लाइक गरिदिइहाल्नु होला। कमसेकम आफ्नो साथीभाइहरूलाई म्यासेन्जर मार्फतमा भने पनि यसलाई सेयर गरिदिनु होला। त्यो अपेक्षा गर्न चाहन्छु तपाईँको माझमा। यहाँलाई अगाडि बढ्न चाहन्छु। ग्रह गोचरहरूले तपाईँलाई कस्तो खालको प्रभावहरू पार्न सक्छन्? सुरुमा यहाँलाई विदेशका कुराहरू, धन सम्पत्तिका योगहरू, हैन, प्रेम प्रसङ्गका योगहरू, दाम्पत्य जीवनका योगहरूको बढी पाटोबाट सिलसिलाबद्ध तरिकाले यहाँलाई अगाडि लान चाहन्छु। यहाँको लागि तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू ज्योतिषीय हिसाबको बढी पाटोमा हेर्नु पर्दाखेरि महत्त्वपूर्ण प्रकारको स्थान हो भनेको लग्न हो, त्यो यो हो। र यो राशि भनेको यो यस्तो खालको विशेषताको बढी पाटो हो कि जुन राशि भनेकोले चाहिँ तपाईँको लागि कुनै पनि प्रकारको अवधिको बढी पाटोलाई कस्तो खालको ग्रह गोचरको अवस्थाहरू छ भन्ने खालका विशेषतालाई जनाउँदछ। त्यस्ता कुराको पट्टि पाटोको आजको भिडियोमा चर्चा गर्ने हो। र यहाँलाई चन्द्रमा चाहिँ यहाँको लागि ज्योतिष हिसाबमा मनसो जातक भनिन्छ। यहाँको लागि तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, चन्द्रमा चाहिँ यहाँको लागि तपाईँ सिंह राशि भएका प्रिय महानुभावलाई 12औं स्थानको प्रतिनिधित्व गर्न सक्छ। 12औं स्थान के हो? यहाँको लागि वैदेशिक सम्बन्धीको स्थान हो, व्ययको कुराहरू हेरिने हो है। त्यो खालको स्थानको स्वामी हो चन्द्रमा ग्रह र चन्द्रमा तपाईँको राशिको स्वामी हो सिंह राशिको लागि। सिंह राशिको लागि जुन लग्नको स्वामी पनि तपाईँलाई केन्द्रमा गएर बस्नु, तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू र लग्नको स्वामी केन्द्रमा जानु, त्यो पनि यहाँको लागि आफ्नो परमपुत्र शनिदेवसँगै गएर सूर्य ग्रह विराजमान रहनुले तपाईँको लागि यो महिनाको बढी पाटोमा केही परिवर्तनहरू त तपाईँलाई अवश्य पनि ल्याउनेवाला छ। जीवनका कुराहरू हुन सक्छ नि, तपाईँलाई जीवनको कुनै पनि प्रकारको कर्मको पट्टि पाटो, कामको पट्टि पाटो, हेल्थ सम्बन्धीको पट्टि पाटोमा कस्तो खालको प्रभावहरू पार्छन्, यो कुराको पनि जानकारी तपाईँलाई विशेष प्रकार खुलासा गर्न चाहन्छु। सुरुमा त ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विशेषताको जानकारीको पहिलो झलक यहाँको लागि। दोस्रो स्थानमा भने केतु ग्रह विराजमान छन्। त्यसै गरी यहाँको लागि सातौँ स्थानमा शनि ग्रह विराजमान छन्। त्यसै गरी सँगै गएर बुध ग्रह पनि यहीँ गएर विराजमान छन्। सँगै यहाँ सूर्य ग्रह पनि विराजमान छन्। भने यहाँको लागि बुध ग्रह चाहिँ यो फागुन महिनाको 16 गते उपरान्त यसले घर परिवर्तन गराउनेवाला छ। कहाँ जाँदैछ त भन्दाखेरि यहाँको लागि सातौँ स्थान छोडेर अथवा कुम्भ राशि छोडेर मीन राशितिर ट्रान्जिट गर्दाखेरि आठौँ स्थानतिर जाँदैछ।
तपाईँको लागि तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँलाई नोट गर्नुहोला, यहाँको लागि यो महिनाको बढी पाटोमा जीवन बदलिन सक्ने महत्त्वपूर्ण प्रकारको राजयोग पनि तपाईँलाई बनेको अवस्था छ। त्यसैगरी आठौँ स्थानमा भने राहु ग्रह पनि विराजमान छन्, शनि ग्रह शुक्र ग्रह पनि विराजमान छन् भने कर्म स्थानमा दशौं स्थानमा राज्यको घरमा भने तपाईँको लागि देवगुरु बृहस्पति विराजमान छन्। त्यसैगरी आम्दानीको घरमा भने मङ्गल ग्रह यहाँलाई साहस ऊर्जाको कारक ग्रह पनि तपाईँलाई आम्दानीको हाउसमा गएर बसेको अवस्था भने नितान्त जरुर छ। तपाईँको लागि यो महिनाको बढी पाटो यहाँलाई मैले त्यसै भनेको छैन, तपाईँलाई बिहानले दिनको सङ्केत गर्दछ भनेको छु नि। जुन कुराको बढी पाटो तपाईँलाई सार्थकताको बढी पाटो केही न केही महत्त्वपूर्ण प्रकारको प्रभावहरू तपाईँले यो महिनामा अवश्य पनि प्राप्त गर्नुहुनेछ। ज्योतिषी हिसाबमा जुन यसलाई लग्न भनिन्छ र यसलाई लग्नको बढी पाटोलाई प्रतिनिधित्व गर्न सक्छ। लग्न भनेको तपाईँको शरीर हो। हाम्रो गाउँहरूको चलन चल्तीको भाषामा बुवा आमा, वृद्ध बुवा आमाहरूले बोल्ने भाषा भनेको तपाईँलाई भन्न सक्नुहुनेछ नि, यसको त खप्पर बलियो छ भनिन्छ नि। हो, यसको खप्पर भनेको तपाईँको लागि यो खप्पर भनेको चाहिँ कुण्डलीको पट्टि पाटोमा यो हो, यो स्थानले प्रतिनिधित्व गर्न सक्छ। यो भनेको लग्नको स्वामी केन्द्रमा गएर बसेको छ, तपाईँको राशिको स्वामी नै सूर्यदेव हो र सूर्यदेव यहाँको लागि सातौँ स्थानमा रहेर यात्रा गर्दै जाने क्रममा यहाँको लागि सातौँ स्थानमा जुन बुध ग्रह र सूर्य ग्रह सँगसँगै गएर बुधादित्य नामक राजयोग पनि तपाईँलाई बनिरहेको अवस्था छ। किन बुधादित्य राजयोग छ भन्दाखेरि यो बुधादित्य राजयोग तपाईँलाई धन सम्पत्ति कमाउनको लागि, यहाँको लागि विभिन्न प्रकारका विशेषता सफलता प्राप्त गर्नको लागि, आफन्त इष्टमित्र नातागोताहरूबाट तपाईँले यहाँको लागि उनीहरूलाई देखाउन सक्ने खालको परिवर्तनको त्यो जीवनको बढी पाटोको एउटा त्यो सफलता पनि प्राप्त गर्नको लागि त्यस्ता विविध प्रकारका विशेषताहरू तपाईँले देखाउन सक्ने खालको वातावरण तपाईँलाई रहने गर्दछ। यो महिनाको बढी पाटोमा तपाईँलाई अरूभन्दा भिन्न प्रकारको राजयोग तपाईँलाई बनेको अवस्था छ। ज्योतिषीय हिसाबको बढी पाटोमा यहाँको लग्नको स्वामी जुन सातौँ स्थानमा बस्दैछ, धनस्थानको स्वामी सातौँ स्थानमै बस्दैछ, आय स्थानको स्वामी पनि तपाईँलाई सातौँ स्थानमै गएर बस्दैछ। यहाँको लागि फेरि के छ, पञ्चम स्थानको स्वामी कर्म स्थानमा गएर बस्दैछ, नवम स्थानको स्वामी आय स्थानमा गएर बस्दैछ भनेको यो भनेको तपाईँको जीवनको बढी पाटोमा धन कमाउन सक्ने खालको योगहरू महत्त्वपूर्ण प्रकारको योगहरू हुन्। यहाँको लागि वैदेशिक यात्राका विशेषताहरू कस्तो रहनेवाला छन् त भन्दाखेरि तपाईँको लागि यो मानेको पट्टि पाटोमा तपाईँको कर्म यस्तो खालको पट्टि पाटो छ कि कर्म स्थानको मालिक छ शुक्र ग्रह र शुक्र ग्रह यहाँको लागि आठौँ स्थानमा रहस्यमयको स्थानमा, खोजमूलक हाउसको स्थानमा, तन्त्र विद्याहरूको पट्टि पाटोको स्थानमा होइन, तपाईँसँग भएका भित्री प्रकारको त्यो ज्ञानहरू छ नि, त्यो चस्सु तपाईँ दिलभित्रबाट देख्न सक्ने खालका ती अन्तरात्माका ती तरङ्गहरूको पट्टि पाटोलाई प्रतिनिधित्व गर्न सक्ने हाउस भनेको यही अष्टम स्थान हो। अष्टम स्थानबाट यहाँको लागि तपाईँलाई चाहिँ तपाईँसँग भएका ती ज्ञानहरू हुन्छ नि सहजै दोस्रो व्यक्तिलाई दिन नमिल्ने होइन, बाँड्न नमिल्ने, गोजीबाट तपाईँलाई रुपियाँ पैसा झिकेर दिन मिल्छ तर तपाईँसँग भएको ज्ञान चाहिँ दिन मिल्दैन। त्यस्तो खालको भिजनको प्रतिनिधित्व गर्न सक्ने खालको कारक ग्रह पनि यहाँको लागि जुन यहाँ यही स्थानमा आएर बसेको छ, शुक्र ग्रह, शनि ग्रह, राहु ग्रह पनि गएर बसिरहेको परिस्थिति भने तपाईँको लागि जरुर देख्न सकिन्छ। त्यसैले गर्दा पनि तपाईँलाई वैदेशिक यात्राका विशेषपट्टि पाटोहरूमा तपाईँको लागि यो महिनाको पट्टि पाटोमा नपत्याउँदो तरिकाले कामहरू बन्न सक्छ। चाहे तपाईँ विदेशका सिलसिलाको पट्टि पाटोको तपाईँ प्रयास गरेर बसिरहनु भएको थियो भने तपाईँको लागि काम बन्नेवाला छ, काम सम्पन्न हुनेवाला छ। कहिलेसम्म हुन सक्ने पट्टि पाटो छ यहाँको लागि फागुन महिनाको दोस्रो हप्ताभित्रको पट्टि पाटो, अर्थात् यहाँको फागुन महिनाको 15-16 गतेभित्रसम्मको पट्टि पाटोमा तपाईँको लागि भिसा आइसक्ने खालको पट्टि पाटो छ। के त्यसपछिको पट्टि पाटोमा भिसा नआउला भन्ने खालको विषय प्रश्न चिन्हहरू तपाईँले राख्नुहुन्छ होला भन्ने खालको माझबाट तपाईँलाई मैले राख्न चाहन्छु। त्यसपछि भनेको बुध ग्रहले सातौँ स्थान छोडेर आठौँ स्थानमा जाँदैछ। तपाईँलाई जब धनस्थानको स्वामी आठौँ स्थानमा जानु, आय स्थानको स्वामी आठौँ जानु भनेको तपाईँलाई यहाँ खर्चको योगहरू बन्न सक्छ, लाग्न त सक्छ, खर्च बन्न सक्छ, कति लाग्नु पनि अलिकति बढी बेनिफिटहरू, बढी समयहरू त्यस्ता खालका वातावरणतिर बढी केन्द्रित रहन सक्ने खालको समय परिस्थितिहरू तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू रहन सक्नेछ। त्यो भएको हुनाले तपाईँको लागि उपरान्त फागुन महिनाको 15 गते पछाडिका काम कार्यहरू चाहिँ भने स्लो गतिमा अर्थात् मन्द गतिमा, ढिलो गतिमा अगाडि जानेवाला छ। त्यो भएको हुनाले तपाईँले सकभरको बढी पाटोहरू सकेसम्म काम गरेको लागि ढिलो नगरिकन अगाडि बढाइहाल्नु होला। जुन कुराहरू यही कुराहरू सुन्ने बित्तिकै, यही भिडियो हेर्ने बित्तिकै त कतिपय कुराहरू तपाईँले अगाडि बढाइहाल्नु हुन्छ भन्ने त्यो अपेक्षा राख्न चाहन्छु। त्यसै गर्दा यदि तपाईँ विदेशमै रहनुहुन्छ, तर तपाईँ काम कार्यको बढी बाटो, कर्मको बढी बाटो कस्तो होला भन्ने खालको बढी बाटो छ भने तपाईँ विदेशमा हुने महानुभावहरूको लागि यो फागुन महिनाको बढी बाटो तपाईँलाई काम गर्न सक्ने खालको बढी बाटो हो। काम पाउनु भएको छैन भने काम पाउन सक्ने समय हो। काम पाउनु भएको छ, धन सम्पत्ति पनि कमाउन सक्ने खालको वातावरणको समय हो यो। तपाईँलाई किनभने तपाईँको पुरुषार्थ हुन्छ नि, तपाईँको पुण्य पारामिता भन्ने हुन्छ नि, पुण्य पारामिता भनेको किनेर पाइन्न। तपाईँको ग्रहको बढी पाटोमा तपाईँलाई यस्तो खालको एउटा त्यो ऊर्जा दिएको छ कि जुन ऊर्जा तपाईँ सिंह राशिले मात्रै पाउँदै हुनुहुन्छ, जुन खालको बढी पाटोले तपाईँलाई चाहिँ विभिन्न प्रकारको कर्महरूलाई सफलतातिर लाने गर्दछ। त्यो भएको हुनाले तपाईँको लागि धेरै कुराबाट तपाईँ सफलताहरू पाउँदै गर्नुहुनेछ फागुन महिनामा। त्यही भएर काम नपाउनु भएकोलाई काम पाउन सक्ने र काम तपाईँ लामो समयको त्यो बढी पाटोबाट कामको बाट तपाईँ अलिकति बढी स्टेप अगाडि बढ्न चाहनुहुन्छ, सरुवाहरू अथवा बढुवाहरू, आफ्नो प्रमोसनहरू कतिपय कुराहरू भइदियोस् भन्ने चाहनुहुन्छ, यस्ता कुराहरू रहन सक्छन्। धन सम्पत्तिका स्यालेरीका कुराहरूमा नि वृद्धि रहन सक्ने खालका वातावरणहरू भने सिंह राशिको लागि रहन सक्छन्। कहीँ कतैबाट तपाईँ नाम निक्लिन सक्छ, कहीँ कतैबाट तपाईँको बिग्रिएका स्वास्थ्यका वातावरणहरूको बढी पाटोमा केही सुधारहरू रहन सक्छन्। जस्तो तपाईँको लागि कतिपय कुराको बढी पाटोमा आँखाका स्वास्थ्यका कुराहरू आउन, समस्याहरू आउन सक्छन्, वा तपाईँको लागि कुनै प्रकारको मुख सम्बन्धीको समस्याहरू आउन सक्छन्, अरू कुनै हेल्थ सम्बन्धी नसा सम्बन्धीका कुनै प्रकारका देखिरहेको समस्याका कुराहरूको समस्याका समाधानहरू देखिन सक्ने खालको वातावरण केही न केही प्रकारका वातावरणहरू रहन सक्छन्, होइन? केही न केही प्रकारको परिस्थितिका योगहरू तपाईँको लागि रहनेवाला छन्। त्यो कुराले ग्रहले तपाईँलाई सफलताहरू दिनेवाला छ। त्यो मानेमा पनि तपाईँको लागि फागुन महिना परिवर्तनको त्यो एउटा सूचक परिवर्तनको एउटा महिना हो, जुनका कारणले गर्दा तपाईँलाई धन सम्पत्तिको प्राप्त गर्नको लागि त यो महिनामा तपाईँलाई यसै पनि उत्कृष्ट महिना छ, होइन? वैदेशिक यात्राको बढी पाटो पनि उत्कृष्ट महिना छ, होइन? विदेशतिर रहनुहुने मानिसहरूलाई राम्रो छ भने स्वदेशमा रहनुहुने महानुभावहरूको लागि तपाईँ यदि जागिर खान चाहनुहुन्छ र जागिरमा आबद्ध रहनुहुन्छ तपाईँ भने कस्तो छ त भन्दाखेरि यहाँको लागि जागिर खानुहुने महानुभावहरूको लागि नि तपाईँ कामलाई अलिकति बढी समय दिनुपर्ने परिस्थिति छ। कामलाई समय परिस्थिति दिनुपर्ने र यो मेरो कामले नै यहाँको लागि अगाडि बढाउने हो र म यही फिल्डको बढी बाटोबाट सफलता प्राप्त गर्छु भन्ने एउटा आत्मविश्वास, त्यो एउटा कन्फिडेन्ट पावर चाहिँ तपाईँमा राख्नुपर्ने, तपाईँले लिनुपर्ने यो एउटा समय परिस्थिति तपाईँको लागि छ। त्यसले गर्दाखेरि तपाईँले काम कार्यको बढी पाटोलाई थप अझ ऊर्जाशील तरिकाले, थप अझ राम्रो तरिकाले लान सक्ने खालको वातावरण भने तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि बनिरहेको अवस्थाहरू छ। यहाँको लागि काम कार्यालयको पट्टि पाटो, जागिरको कुराहरूबाट सम्मानित हुन सक्ने खालको वातावरण तपाईँलाई रहन सक्छ। तपाईँ कुनै पनि प्रकारको काम कार्यमा रहनुहुन्छ नि, चाहे तपाईँ जागिर खानुहुन्छ, चाहे तपाईँ आफ्नै प्रकारका चाहिँ काम कार्यहरू गर्नुहुन्छ भने तपाईँको त्यो कामको परिस्थिति र समय अनुसारबाट तपाईँलाई यसले राम्रो बनाउन सक्छ। कि तपाईँको कतिपय कुराहरू बेनिफिट, धन सम्पत्तिका कुराहरू वृद्धि रहन सक्ने, तपाईँको कर्मको पुरुषको वातावरणले अझ राम्रो बनाउन सक्ने, हौसला बनाउन सक्ने, जोस जाँगरहरू पनि दिन सक्ने, यस्ता समय कुराहरूले गर्दा पनि तपाईँको लागि राम्रो बनाउन सक्छ भने अर्को कुरा के छ भन्दाखेरि स्यालेरी, धन सम्पत्ति कतिपय कुराहरू हुँदा हुँदै पनि सबै कुराहरूबाट अगाडि बढ्दा बढ्दै अझ सफलताको वातावरणतिर तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँ अगाडि बढाउँदै हुनुहुनेछ। त्यो कुरा पनि तपाईँलाई राम्रो खालको वातावरण भने रहनेवाला छ। ज्योतिष विषयमा जसको धनस्थानको मालिक र जसको आयस्थानको मालिक केन्द्रमा आएर बस्छ, जो पनि लग्नको स्वामी पनि केन्द्रमा आएर बस्छ भने एउटै घरमा आएर बस्छ भने यो समयको पट्टि पाटो चाहिँ तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँले दिन दुना रात चौगुना तरिकाले तपाईँले सफलताहरू प्राप्त गर्ने हो। कुनै पनि प्रकारको सफलताहरू तपाईँ खोजीमा रहनुहुन्छ भने यो समयको पट्टि पाटोमा तपाईँले तुलनात्मक रूपमा तपाईँले आफ्नै आफैलाई तपाईँले विचार गर्नुहोला, ध्यान दिनुहोला। काम अलि बढी सहजै बनिरहेको परिस्थिति रहन सक्छ। लामो समयदेखि अड्केको काम थियो भने सहजै बन्न सक्छ, होइन? थोरै मेहनत गर्दा पनि बढी राम्रो आउन सक्छ। कुनै पनि विशेषतको कतिपय कुराहरू बोल्ने कुरामा होस् अथवा काम कार्यको कुरामा गर्ने कुराको पट्टि वातावरणबाट होस्, कोही कसैको सपोर्ट पाउनु पर्ने विषयवस्तुको कुराहरूमा होस्, होइन, त्यो लाभ हुने सक्ने खालको विषयवस्तुको कुराहरू होस्, थोरै मेहनत गर्दा पनि त्यसले बढी चार्ज दिन सक्नेछ क्या। तपाईँलाई आत्मविश्वास, कन्फिडेन्ट पावर बढाउन सक्नेछ कि ओहो गर्दाखेरि केही हुँदो रहेछ है भन्ने खालको त्यस्तो खालको चाहिँ त्यो एउटा भित्री प्रकारको त्यो जुन पावर हुन्छ नि, जुन आत्मबल हुन्छ नि, त्यो चार्ज हुन्छ नि, त्यो आर्थिकपट्टि पाटो हुन्छ, तपाईँलाई मनोबलको पट्टि पाटो हुन्छ, हरेक कुराको पट्टि वातावरणको त्यस्ता खालको ऊर्जाहरू चाहिँ तपाईँको लागि आउने गर्दछ र जहाँ धन सम्पत्तिहरूको अपार प्रकारको कृपाहरू तपाईँको लागि यो महिनामा अवश्य पनि रहनेवाला छ। महिनाको यहाँको लागि 16 गते पश्चात, फागुन महिनाको 16 गते पश्चात चाहिँ केही यसले बुध ग्रहले कहाँ जाँदा मीन राशिमा जाने भएको हुनाले तपाईँको लगानीका कतिपय वातावरणका विषयवस्तु चाहिँ जो कोहीले गएर विश्वास गर्दाखेरि त्यसपछिको वातावरण चाहिँ आउन त आएको थियो, तर तपाईँको लागि अलिक बढी महत्त्वाकांक्षी बनाएको थियो, महत्त्वाकांक्षी भयो र तपाईँ अब त्यो फिल्ड आफ्नै त्यही ठाउँमा गएर तपाईँ स्थिर भएर रहिरहन सक्नुपर्ने परिस्थिति छ। किन भन्दाखेरि तपाईँले जुन जसको धनस्थानको स्वामी आठौँमा जान्छ, जसको लाभस्थानको स्वामी आठौँमा जान्छ भने तपाईँ कसरी हुन्छ रातारात माथि पुग्यौँ भन्ने खालको सोच विचारमा तपाईँमा त्यस्ता खालका विचारहरू तपाईँमा आउने गर्दछ। त्यसले गर्दाखेरि तपाईँलाई के गर्छ, नोक्सानीको वातावरण बन्न सक्छ। जो कोहीले गएर सरसाबाट कसैले माग्यो तपाईँको लागि, सपोज तपाईँले तपाईँको लागि आजको लागि अथवा मलाई भोलिको लागि 2 दिनको लागि मलाई यति प्रकारको आर्थिकपट्टि वातावरणहरू चाहिएको छ अथवा यस्तो गरिदिनु परेको छ, यो काम सम्पन्न गराइदिनु होला अथवा मलाई यति रकम दिनु होला, यी कुराहरू भन्यो भने र त्यो बापत म तपाईँलाई यति जिब्बर दिन्छु, म यसको यति दिनलाई हो, यस्ता प्रकारको हुन्छ नि, यस्तो महत्त्वकाङ्क्षी भन्ने हुन्छ नि, त्यो एकैचोटि माथि पुग्ने, एकैचोटि ठुलो प्रकारको लाभहरू हुन सक्ने खालका समय परिस्थितिको कुराहरू तपाईँले त्यस्ता खालका कुलोहरू कोही कसैले दिइरहेको छ भने तपाईँ यस्ता कतिपय विषयवस्तुबाट ठगिन सक्नुहुनेछ, नोक्सानीमा पर्न सक्नुहुनेछ, फस्न सक्नुहुनेछ। त्यो कुरामा विचार गर्नुपर्ने परिस्थिति तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँलाई बनिरहेको अवस्थाहरू बनेछ। अब यहाँको लागि प्रेम प्रसङ्गको विषयवस्तुमै चर्चा गर्न चाहन्छु। यहाँको लागि शुक्र ग्रह प्रेम वासनाको कारक ग्रह हो र यो शुक्र ग्रह एउटा पराक्रम स्थानको मालिक हो, अर्को कर्म स्थानको मालिक हो। भनेपछि तपाईँलाई के छ, केन्द्रमा यति बेलाको परिस्थितिमा तपाईँलाई पञ्चम स्थानको मालिक दशौं स्थानमा कर्म स्थानमा गएर बसेको अवस्था छ, जहाँ देवगुरु बृहस्पतिको दृष्टि रहन्छ नि त्यो अत्याधिक धेरै शुभ रहने भएको हुनाले तपाईँको लागि यो समयको परिपाटोमा बिग्रिएका सम्बन्धहरूलाई फेरि केही मिलाउन सक्ने, त्यसलाई सुधारेर लान सक्ने खालका घटनाक्रम र इस्युहरू चाहिँ अझ तपाईँको लागि प्राप्त रहन सक्ने खालका योगहरू तपाईँलाई रहनेवाला छन्। तपाईँ जुनसुकै प्रकारको रिलेसनमा वा प्रेम प्रसङ्गमा कुनै प्रकारको परिपाटोमा तपाईँ रहनुहुन्थ्यो भने तपाईँको लागि यसले ग्रहले केही ऊर्जाहरू दिनेवाला छन्। हुन त यहाँको लागि चतुर्थ स्थान हृदयको स्थान भनिन्छ, दूरदृष्टिताको स्थान भनिन्छ, सुख सुविधाको स्थान भनिन्छ। कहाँ जाँदैछ? सुख स्थानको मालिक यहाँको लागि आय स्थानमा जाँदैछ, आम्दानीको घरमा। सायद तपाईँसँग त्यो माया पाउनु पर्ने यहाँका विषयवस्तुको कुरा पनि नयाँ ढङ्गबाट आउन सक्छ, नयाँ परिस्थितिबाट आउन सक्छ, होइन? र यहाँ देवगुरु बृहस्पतिको दृष्टि पनि यहीँ रहेर बसेको अवस्था छ भने यहाँको लागि शनि ग्रहले पनि तपाईँको लागि चतुर्थ स्थानमै दृष्टि देखेको भएको हुनाले शनि ग्रहको दृष्टिले केही कुराहरूबाट बिगार्न खोज्छन्, तर पनि कतिपय कुराहरू सफलताहरू, पोजिटिभ कुराहरू तपाईँमा बढी हाबी हुने भएको हुनाले केही राम्रा कुराको बावजुद केही नराम्रो कुराहरू भए तापनि त्यो कुरालाई गएर कम्प्रोमाइज गर्नुपर्ने, कम्प्रोमाइज गरेर अगाडि बढ्नुपर्छ। ल ठिकै छ, 32मा 32 गुण हरेक कुराको योगहरूले यो उपयुक्त रहँदैन नि त भन्ने खालका यस्ता खालका समय परिस्थितिहरू कतिपय कुराहरू तपाईँको आफ्नो व्यवहारिक रूपबाट पनि त्यही ढङ्गबाट तपाईँले बुझाउँदै लानु पर्ने समय परिस्थिति तपाईँ सिंह राशिको लागि रहनेवाला छ। त्यो कारणले गर्दा पनि तपाईँलाई प्रेम प्रसङ्गमा राम्रै सफलताहरू तपाईँले प्राप्त गर्न सक्ने खालको योगहरू बनेको अवस्था छ। नयाँ प्रकारको प्रेम प्रसङ्गको यहाँको लागि यस्तो प्रस्तावहरू पनि आउन सक्ने खालको वातावरण रहन सक्छ। तपाईँको कर्मले मान्छेलाई डोर्याउन सक्छ। तपाईँसँग ज्ञान छ, तपाईँसँग तर्क छ, तपाईँसँग आत्मविश्वास छ, कुनै पनि विषय यस्तो गर्न सक्छु भन्ने लाग्छ, होइन? त्यो ठाउँमा अरू जो अर्को कोही व्यक्तिलाई राखिदियो भने त्यो कामहरू सम्पन्न गराउनको लागि भने त्यो मान्छेलाई महाभारत पर्छ भने तपाईँ त्यही ठाउँमा गएर हेरिदिनु, त्यही ठाउँमा त्यही कामलाई इजी तरिकाले, होइन, अझ फास्ट तरिका गरेको जस्तै तरिकाले, आत्मविश्वास तरिकाले, कन्फिडेन्ट तरिकाले तपाईँ गरिदिनु हुनेछ। त्यो कारणले तपाईँहरूलाई चाहिँ आकर्षकको पट्टि पाटो बन्न सक्छ, जो कोही कसैको लागि पनि त्यस्ता खालको सफलताहरू तपाईँलाई रहने गर्दछ। भने यहाँको लागि तपाईँ अर्को तपाईँ काम तपाईँ सफल हुनुभयो नि त, काम जान्नुभएको छ, सिप जान्नुभएको छ, होइन, क्षमता हुनुहुन्छ, राम्रै ठाउँमा पुग्नु भएको परिस्थिति छ, मान्छे चिन्नु भएको छ, तर्क वितर्क जुन कुराहरू दिन सक्नुहुन्छ सबै कुराहरू दिन सक्नुहुन्छ भने त्यस्ता खालका कुराहरूबाट पनि तपाईँको कर्मको वातावरणबाट मान्छे प्रभावित हुन सक्ने, आकर्षित हुन सक्ने खालको वातावरण रहन सक्छन्। अब यहाँको लागि चर्चा गर्न चाहन्छु दाम्पत्य जीवनसँग जोडिएका विषयवस्तुको परिपाटोमा। सातौँ स्थान भनेको तपाईँको लागि दाम्पत्य जीवनको हाउस हो, विवाह बन्धनको हाउस हो, तपाईँको जीवन सङ्गिनीको हाउस हो, जीवन साथीको हाउस हो, पति पत्नीको हाउस हो। यो सातौँ स्थान तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरूको लागि के छ त भन्दाखेरि सातौँ स्थानमा शनि ग्रह बसेको छ। शनिको धर्म के हो त भन्दाखेरि एउटा राशिबाट अर्को राशिमा ट्रान्जिट गर्नको लागि त यहाँलाई 2.5 वर्ष लाउने भएकै हुनाले तपाईँको लागि ग्रहले के गर्दैछ त भन्दाखेरि तपाईँको लागि यसले ढिलो फल दिँदैछ। तपाईँले माया पाउनुहुन्छ अथवा घरायसी मामिलाका कुरामा सरसल्लाह गर्न पर्नेछ। अलिकति सरसल्लाह उपयुक्त तरिकाले, राम्रो तरिकाले नभइरहेको परिस्थितिहरू रहन सक्छन्। तपाईँले पनि विषयवस्तुहरू राम्रो तरिकाले गएर बुझाएर यो सरल ढङ्गबाट अलिकति घरमा चाहिँ आफ्नो पतिलाई होस् अथवा पत्नीलाई होस् यस्ता कुराहरू राख्न सक्ने सम्भावना भने अलिकति कम रहन सक्छ। शनि ग्रहले तपाईँले चाहिँ तपाईँको अलिकति पेट बोली हुन्छ नि, त्यो पेट केही कुराहरू चाहिँ तपाईँले भित्र गर्भभित्रै राख्नुहुनेछ। जुन कुरा खुलस्त तरिकाले भनिदिनु भयो भने अझ उपयुक्त रहन सक्छ। यो प्रकारको तपाईँलाई मैले एउटा सुझाव दिन चाहन्छु। शनि ग्रहले पार्न सक्ने भनेको त्यही हो। तपाईँसँग ऊर्जा रहन्छ, काम कार्य गर्न सक्ने खालको क्षमता रहन्छ। तर पनि सबै कुराहरू हुँदा हुँदै गर्दा पनि तपाईँ कतिपय कुराको पट्टि बाटोमा म गर्न सक्छु, यसो गर्न सक्छु भन्ने कुराहरू कोही बेलामा तपाईँ प्रष्ट भन्नुहुन्छ भने कोही बेलाको समय परिस्थिति यस्तो रहन्छ, कोही बेला तपाईँ गएर चुप लाएर धैर्य गरेर मौन बसेर बस्न सक्ने खालको वातावरण तपाईँले रहन सक्ने भएको हुनाले तपाईँलाई दाम्पत्य जीवनका विषयवस्तुको पट्टि बाटोबाट यस्ता खालका समय परिस्थितिहरूले कतिपय कुराहरूमा राम्रो र कतिपय कुरामा थोरै उतार चढावको वातावरण भने बनाउन सक्ने खालको सम्भावना भने रहन सक्छ। यो कुरामा तपाईँले यो ढङ्गबाट अगाडि बढ्नु भने राम्रो रहन सक्छ। यहाँलाई पति पत्नीको स्वास्थ्यका कुराहरूमा कतिपय कुराहरूमा हेल्थ सम्बन्धीका इस्युहरू कतिपय कुराहरू आउन सक्ने खालको चान्सेस छ। तपाईँ सिंह राशि भएका प्रिय मानवहरू, चाहे तपाईँको श्रीमानको हुनुहुन्छ चाहे तपाईँको श्रीमतीको हुन सक्नुहुन्छ, हेल्थ सम्बन्धीको इस्युहरू अलिअलि आउन सक्नेको चान्सेस छ। किन भन्दाखेरि सूर्यग्रह आत्माको कारक ग्रह हो। सूर्यग्रह चाहिँ को जुन पुत्र भनेको शनिदेव हो र बाउ छोरा चाहिँ ज्योतिष हिसाबमा चाहिँ एकै ठाउँ रहिरहनुले चाहिँ त्यहाँ द्वन्द्वहरू निम्तिन सक्छ। भनेको तपाईँको अभिभावकसँगको बुबाको कर्मको पट्टि पाटो, बुबाकै कर्मले बिगार्दिएका लाइनको वातावरणबाट तपाईँ समय परिस्थितिबाट कुनै पनि एउटा त्यो समारोहमा होस् अथवा कहीँ कतैतिर गएर सामेल हुनुपर्ने परिस्थितिको पट्टि वातावरणमा केही खालको आत्मग्लानी हुन सक्ने खालका विषयवस्तुहरू यस्ता खालका परिस्थितिहरू चाहिँ निर्माण हुन सक्दछन्। तपाईँ सिंहराशि भएका प्रिय मानवहरू, जुन खालको योगले गर्दा तपाईँको लागि अलिकति शिर नेउराउनु पर्ने होइन, विगतको पट्टि पाटोमा कुन प्रकारको धरातल र कुन प्रकारको योग्यताको पट्टि पाटोले तपाईँले आफ्नो पहिचान दिनुभएको थियो, त्यो पहिचानको कदरहरू चाहिँ अलिकति नहुन सक्ने खालको चान्सेस भने बुबाको पट्टि वातावरणमा तपाईँलाई आउन सक्छ। जुन खालको पट्टि वातावरणबाट तपाईँ त्यो कुरामा ध्यान दिनु होला। सूर्य ग्रहलाई पिता मानिन्छ, बुवासँगको सम्बन्धहरू केही कुराको बढी वातावरण बिग्रिन सक्छ वा बुवाको स्वास्थ्यको कुरामा केही समस्याहरू आउन सक्छन् वा उहाँको केही काम कार्यहरू धन सम्पत्ति कतिपय कुराहरू फस्न सक्छन्। केही न केही कुराको बढी बाटोबाट चाहिँ नोक्सानी केही चिजहरू चाहिँ हुन सक्ने खालको चान्सेस छ। यो कुरामा विचार गर्दै अगाडि बढ्नु होला। चो जानकारीको माझबाट अब यहाँलाई बताउन चाहन्छु ट्राभल सम्बन्धी। तपाईँ चाहे यो सिंहराशि भएका प्रिय महानुभाव तपाईँ नोट गर्नुहोला, चाहे तपाईँ गाई पाल्नुहुन्छ होइन, चाहे तपाईँ दुध डेरी खोल्नुहुन्छ भने तपाईँ त्यस्तो खालका प्रकारका चाहिँ काम कार्य, त्यस्तो खालका व्यवसाय, त्यस्तो खालका फिल्डमा तपाईँ रहनुहुन्छ, तपाईँलाई राम्रो खालको वातावरण तपाईँलाई जरुर छ। तपाईँलाई गाईले फाप्छ, जुन लक्ष्मीको योग हो गाई, र तपाईँको लागि यहाँको लागि चाहिँ धन कमाउनु पर्ने, धनस्थानको मालिक केन्द्रमा गएर बसेको छ, लाभस्थानको मालिक केन्द्रमै छ, लग्नको मालिक पनि केन्द्रमै छ, पञ्चम स्थानमा जुन विद्या बुद्धिको हाउसको स्वामी पनि गएर केन्द्रमै गएर बसेको छ, नवौँ स्थान भाग्यको हाउसको स्वामी पनि आय स्थानमा गएर बसेको छ। जुन खालको तपाईँलाई लक्ष्मीको कृपाहरू हुनु हो भनेको तपाईँलाई यदि दुध डेरी कतिपय कुराहरू यस्ता प्रकारका चिजहरू काम कार्य गर्नुहुन्छ भने तपाईँलाई धन सम्पत्तिको अपार मिल्न सकिन्छ। कतिपय कुरा यस्ता खालका चिजहरू चाहिँ गएर बेचबिखन गर्दै गर्नुहुन्छ त्यो तपाईँलाई राम्रो रहन सक्नुहुन्छ। तपाईँ यदि IT इन्जिनियरिङको सेक्टरको पट्टि पाटोमा तपाईँ सिंहराशि भएका प्रिय मानवहरू टेक्नोलोजीका यस्ता खालका विविध प्रकारको फिल्डमा तपाईँ रहनुहुन्छ भने तपाईँको लागि यो समय राम्रो समय परिस्थिति छ, उपयुक्त प्रकारको समयहरू आइरहेको परिस्थिति छ। चाहे तपाईँ मेडिकल सेक्टरमा रहनुहुन्छ त्यो पनि तपाईँको लागि अब तपाईँको लागि कामहरू केही न केही चिजहरू चाहिँ राम्रो प्रकारको समय परिस्थितिहरू मिल्न सक्छ। काम मिलिरहेको परिस्थिति छ, गइरहनु भएको छ भने अलिकति केही तपाईँको लागि अझ राम्रो हुने खालको वातावरण भने पक्का पक्की पनि रहँदै अगाडि बढ्न सक्ने खालको बाटो छ। व्यवसायको कुराको पट्टि बाटोमा अलिकति थोरै धैर्यताको खाँचो छ। व्यवसायमा अलिकति गएर ढुलुमुलेपनहरू, अलिकति चेन्जेबलका योगहरू, व्यापार छोड्न पर्ने परिस्थितिका योगहरू अथवा छोड्न सक्ने खालको विचारहरू यस्ता कुराहरू जन्मिन सक्छन्। तर तब काम कार्य सिपको कुराहरू हुँदाहुँदै पनि तपाईँले त्यसलाई अलिकति मोडिफाई गराएर अलिक परिवर्तन गराएर कतिपय कुराहरू चाहिँ एउटा काम गरिरहनुहुन्छ भने त्यसैलाई अलिकति गरेर फरक फरक ढङ्गबाट अलिकति त्यसलाई पूर्ण तरिकाले नगरे पनि अर्को तरिकाले अझ म्याग्निफाई गराएर तपाईँ लानु हुँदाखेरि तपाईँलाई सबैभन्दा उपयुक्त रहन सक्छ। अब यहाँको लागि शिक्षा सम्बन्धीका विषयवस्तुमा चर्चा गर्न चाहन्छु। पढाइ लेखाइको पट्टि पाटोमा तपाईँ सिंहराशि भएका प्रिय महानुभावहरू यो समयको पट्टि पाटोमा हेर्दा तपाईँको पढाइ लेखाइको पट्टि पाटो चाहिँ सफल रहनेवाला छ। किनभने विद्या स्थानको मालिक दशौँ घरमा कर्मस्थानमा बसेको छ भने पढाइ लेखाइमा सफलता तपाईँले प्राप्त गर्नुहुनेछ। यदि बेलामा विद्यार्थी भाइ बहिनीहरू अथवा विद्यार्थीको लागि चाहिँ तपाईँ शिक्षण पेसाको अथवा अध्ययन अध्यापन कुनै पनि प्रकारको फिल्डमा तपाईँ रहनुहुन्छ भने तपाईँको परीक्षाहरू छन्, चाहे तपाईँ केही काम यस्तो कुनै पनि महत्त्वपूर्ण प्रकारको केही चिजहरू तपाईँलाई आइरहेको परिस्थिति छ, जस्तो परीक्षा आउँदैछ, यति बेलाको एसएससीको तयारी गर्दै हुनुहुन्छ, तपाईँ कुनै पनि प्रकारको परीक्षाहरू दिनुपर्ने परिस्थिति छ, यस्ता कुनै पनि प्रकारको परिस्थितिहरू छ भने तपाईँको लागि यो समयको पट्टि पाटो उपयुक्त समय छ, गोल्डन टाइम छ। तपाईँको भने जस्तो तपाईँले खोजे जस्तो प्रकारको रिजल्टहरू पाउन सक्ने खालको यो तपाईँलाई बनेको अवस्थाहरू छ। किनकि यो पट्टि पाटो तपाईँ सफलताको महिना हो।
सफलता पाउन सक्ने यहाँपट्टि बाटो शिक्षा सम्बन्धी हो, कुनै पनि प्रकारको सफलताहरू तपाईँले पाउनुहुन्छ। चाहे तपाईँ मास्टर लेभलको थेसिस गर्न चाहनुहुन्छ, त्यो थेसिसको तयारीमा रहनुहुन्छ भने तपाईँलाई राम्रै परिस्थिति छ। तपाईँ जागिरमा हुनुहुन्छ, जागिर सम्बन्धीलाई अझ पनि माथिल्लो स्टेपमा पुर्याउनुलाई कुनै पनि प्रकारको योगहरू तपाईँहरू अन्तर्वार्ताहरू कुनै पनि चिजहरू दिनुहुन्छ भने त्यो कुरा राम्रो छ। तपाईँलाई फेरि मैले भिडियोमा भन्ने नै गर्छु, तपाईँको राशिको नाम अनुसारबाट कुन दिन अशुभ छ त, कुन दिन शुभ हुन्छ, यो कुराको पनि तपाईँको राशिको नाम अनुसारबाट नक्षत्र अनुसारबाट विशेष खुलासा गर्न चाहन्छु। त्यसले तपाईँलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। तपाईँ सन्तान सम्बन्धी केही प्लानिङ गर्नुहुन्छ भने तपाईँलाई उपयुक्त समय छ, किनभने सन्तानको स्थानको पनि पञ्चम स्थान हो, त्यो केन्द्रमा बसेको छ। सन्तान सम्बन्धी केही थप प्लानिङ गर्नुलाई राम्रो परिस्थिति छ। तपाईँ सिंहराशि भएका प्रिय महानुभावहरू, यो महिनाको पट्टि पाटोमा तपाईँ दाम्पत्य जीवन अथवा विवाह बन्धनको पट्टि पाटोमा जोडिन चाहनुहुन्छ, उपयुक्त समय छ। तपाईँ यदि व्रतबन्ध गराउन चाहनुहुन्छ, यो समय तपाईँलाई उपयुक्त समय छ। तपाईँ यदि छोरीहरूको कसैको अथवा चाहिँ गुन्युचोलीहरू दिनुपर्ने परिस्थिति छ, यो पनि तपाईँलाई शुभहरू समयहरू रहनेवाला छ। तपाईँको लागि यसले इनपुट एक्सपोर्ट सम्बन्धीका व्यापार बिजनेस गर्नुहुन्छ भने थोरै ध्यान दिनुपर्ने परिस्थिति छ। थोरै नोक्सानीहरू हुन सक्छन् अथवा कोही कसैले एकैचोटि गरेर फ्याट राम्रो हुन सक्ने अनि त्यसले गर्दा अर्कोचोटि गएर अलिकति बिगार्न सक्ने परिस्थिति छ। अलिकति विचार गर्नु, एकपल्ट फ्याट गरेर नाफा भइसकेपछि चुप्प लगाएर बस्नुहोस्, फेरि अलिकति केही समय पश्चात चाहिँ मात्रै गर्नुपर्ने परिस्थिति छ। यस्ता कुरा ढङ्गबाट अगाडि बढ्दा राम्रो रहन सक्छ। नयाँ नयाँ प्रकारको विचारहरू जुन प्रकारको चाहिँ उच्च लेभलको सोच विचारहरू तपाईँमा रहने होला, किन पञ्चम स्थानको भावनाको हाउस पनि हो, विचारको हाउस पनि, ज्ञानको हाउस पनि, बुद्धि विवेकको हाउस पनि। जुन स्थानको मालिक केन्द्रमा गएर बसेको छ, दशौँ स्थानमा गएर बसेको छ भने कर्मलाई सम्मान गराउन सक्ने तपाईँको विचारहरू, नयाँ प्रकारको टेक्निकल यो नलेजहरू, अक्कलहरू, यस्ता खालका परिस्थितिहरू पनि जन्म हुनेवाला छन्, जुन कुरा तपाईँको जीवनहरू परिवर्तन हुनको लागि महत्त्वपूर्ण प्रकारको समय परिस्थितिहरू तपाईँको लागि बनाउनेवाला छन्। तपाईँको लागि यदि तपाईँ सिंह राशिको लागि चाहिँ कुन महिनामा यो महिनाको पट्टि पाटोमा चाहिँ तपाईँलाई कुन दिन शुभ रहन्छन् त अथवा कुन दिन अशुभ रहन्छ, तपाईँ सिंह राशि भएका प्रिय महानुभाव नोट गर्नुहोला। तपाईँ कुनै पनि प्रकार शुभ कार्य गर्नुहुन्छ, जस्तो कसैलाई सरसापर दिँदै हुनुहुन्छ अथवा नयाँ कामको कुनै पनि प्रकार थाल्नेहरू तपाईँले गर्नुपर्ने परिस्थिति छ होइन, अथवा कुनै पनि सरसामग्रीहरू हराउनु भयो, यस्ता कुराहरू कतिपय कुराहरू यस्तो खालको दिनमा गर्नुहुन्छ भने अशुभ रहन सक्छन्। तपाईँलाई मैले अशुभ दिनहरू भन्न चाहन्छु। तपाईँको राशिको नाम अनुसारबाट जुन दिन अशुभ भन्छु त्यो दिनमा चाहिँ तपाईँलाई अशुभ हो, बाँकी दिनहरू तपाईँलाई चाहिँ बाँकी गतेहरू बाँकी तारिकहरू तपाईँलाई शुभ रहने होला छन्। तपाईँ स्वदेशमा रहनुहुन्छ भने गते अनुसार पनि तपाईँलाई फलो गर्नु होला, विदेशमा रहनुहुन्छ त तारिक अनुसार पनि तपाईँलाई फलो गर्नु। म तारिक पनि भन्न चाहन्छु, तपाईँले दिनुभएको सजेसन अनुसार तारिक पनि राखेको उपस्थित छु। सिंह राशि भएका प्रिय महानुभाव, तपाईँको जन्मको नक्षत्र मघा नक्षत्रबाट आउँछ। तपाईँको राशिको नाम चाहिँ मा मी मु मेबाट आउँछ भने तपाईँलाई खराब गतिहरू चाहिँ यस प्रकार छन्। तपाईँलाई खराब गतिहरू चाहिँ 3 गते, 5 गते, 7 गते, 12 गते, 14 गते, 16 गते, 21 गते, 23 गते, 27 गते तपाईँलाई सबैभन्दा खराब दिनहरू छन् भने तपाईँ यदि चाहे विदेशमा रहनुहुन्छ चाहे स्वदेशमा रहनुहुन्छ भने तपाईँलाई तारिकहरूमा कुन कुन तारिकहरू त खराब छन् त भन्दाखेरि यहाँलाई फेब्रुअरीको 15 तारिक, फेब्रुअरीको 17 तारिक, फेब्रुअरीको 19 तारिक, फेब्रुअरीको 24 तारिक, फेब्रुअरीको 26 तारिक र फेब्रुअरीको 28 तारिकहरू तपाईँलाई खराब छन्। त्यसै गरी मार्च महिनाको 5 तारिक खराब छ, मार्च महिनाको 7 तारिक खराब छ, मार्च महिनाको 11 तारिक पनि तपाईँलाई खराब छ भने यहाँबाट तपाईँको राशिको नाम चाहिँ पूर्व फागुनी नक्षत्रकोबाट आउँछ भने तपाईँको राशिको नाम चाहिँ मो टा टी टूबाट आउँछ पूर्व फागुनीको भने तपाईँको लागि चाहिँ खराब दिनहरू चाहिँ यस प्रकार छन्। गतिहरू चाहिँ 4 गते खराब छ, 6 गते खराब छ, 8 गते खराब छ, 13 गते खराब छ, 15 गते खराब छ, 17 गते खराब छ, 22 गते पनि खराब छ, 24 गते खराब छ, अन्त्यमा 26 गते पनि तपाईँलाई खराब दिनहरू रहिरहेको अवस्था पनि जरुरी छ। यसै तपाईँको लागि चाहिँ तारिकहरूमा कुन कुन तारिकहरू खराब छन् त भन्दाखेरि तपाईँलाई यहाँको लागि फेब्रुअरीको 16 तारिक खराब छ, फेब्रुअरीको 18 तारिक खराब छ, फेब्रुअरीको 20 तारिक खराब छ, फेब्रुअरीको 24 तारिक खराब छ, फेब्रुअरीको 27 तारिक तपाईँलाई खराब तारिकहरू रहिरहेको अवस्थाहरू छ। त्यसै गरी यहाँको लागि मार्च महिनाको पनि 1 तारिक खराब छ, 6 तारिक खराब छ, 8 तारिक खराब छ, 10 तारिकहरू तपाईँलाई खराब तारिकहरू रहेको अवस्था छ। यदि तपाईँको राशिको नाम चाहिँ उत्तर फागुनी नक्षत्रको पहिलो चरणको पाउ राशिको नाम तपाईँको नाम चाहिँ टेबाट आउँछ भने तपाईँको लागि चाहिँ खराब दिनहरू यस प्रकार छन्। 5 गते खराब छ, 7 गते पनि खराब छ, 9 गते पनि खराब छ, 14 गते पनि खराब छ, 16 गते पनि खराब छ, 18 गते पनि खराब छ, 23 गते पनि खराब छ, 25 गते पनि खराब छ, अन्त्यमा 27 गते पनि तपाईँलाई खराब दिनहरू रहिरहेको अवस्थाहरू छ। अब तपाईँको लागि चाहिँ तारिकहरूमा कुन कुन तारिक खराब छ त भन्दाखेरि यहाँको लागि फेब्रुअरीकै 17 तारिक खराब छ, फेब्रुअरीको 19 तारिक खराब छ, फेब्रुअरीको 21 तारिक खराब छ, फेब्रुअरीको 26 तारिक खराब छ, फेब्रुअरीको 28 तारिक खराब छ। त्यसै गरी मार्च महिनाको चाहिँ यहाँलाई 2 तारिक खराब छ, मार्चको 7 तारिक खराब छ, मार्चको 9 तारिक पनि खराब छ, मार्चको 11 तारिक पनि तपाईँलाई खराब तारिकहरू रहिरहेको अवस्था भने जरुर छ। तपाईँ मसँग जन्मपत्रिकाहरू कतिपय कुराहरू हेराउन चाहनुहुन्छ, देखाउन चाहनुहुन्छ भने मेरो अनलाइन नम्बर छ, तपाईँलाई चाहिँ वाट्सएप नम्बर छ, जुन वाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क भने गर्न सक्नुहुनेछ। त्यो नम्बरबाट तपाईँले मलाई वाट्सएप नम्बरबाट मात्रै सम्पर्क गर्नुहोला, जहाँ एसएमएस गर्नुहोला। यो अनलाइनबाट तपाईँलाई दिन सक्ने सेवा हो। र यहाँको लागि यो च्यानल मन परेको छ होइन, अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँहरूले यसलाई धेरैभन्दा धेरै माझमा पुर्याइदिनु होला, सेयर गरिदिनु होला। आगामी दिनमा कुन खालका विषयवस्तुको भिडियोहरू ल्याउन उपयुक्त रहन सक्छ त्यो प्रकारको सुझाव सल्लाह भने राख्न भने नभुल्नुहोला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा तपाईँको माझमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट आजलाई भने ओजेल भन्न चाहन्छु। हस्त नमस्कार, शुभ दिन, जय होस्।